नमस्कार साथीहरू, स्वागत छ यहाँहरू सबैलाई फिल्मी अपडेट नेपाल युट्युब च्यानलमा। आइसकेको छु म नयाँ भिडियोको साथमा र यस भिडियोमा आज म तपाईहरुलाई यात्रा नामक नेपाली फिल्मको अपडेट दिनेछु। यो फिल्म अझैसम्म पनि युट्युबमा रिलिज भएको छैन, तर म तपाईहरुलाई फ्रीमा र सजिलोसँग यो फिल्म कसरी हेर्न सकिन्छ भनेर जानकारी दिनेछु। यदि तपाईहरुले यात्रा फिल्म हेर्नु भएको छैन र हेर्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यात्रा फिल्म रिलिज भएको 2 वर्षभन्दा बढी भइसकेको छ। फिल्ममा सलिनमान बानिया, मल्लिका महत, सलोन बस्नेत, धीरेन शाक्य, राजाराम पौडेल लगायत अन्य कलाकारहरूको अभिनय रहेको छ भने फिल्मलाई सम्राट शाक्यले निर्देशन गरेका थिए। फिल्मले दर्शकहरूबाट खासै राम्रो प्रतिक्रिया पाउन नसके पनि यस फिल्मका नायक सलिनमान बानिया र नायिका मल्लिका महतले भने दर्शकहरूबाट एकदम राम्रो चर्चा पाउन सफल भए। यसभन्दा अगाडि यो फिल्म भिडियो पसल, मोमो एप जस्ता अनलाइन प्लेटफर्महरूमा रिलिज भइसकेको छ। युट्युब र टेलिग्राम मार्फत पनि यो फिल्म अपलोड गरिएको थियो, तर युट्युब मार्फत भने यो फिल्म हटाइएको छ। धेरै साथीहरूले चाहिँ यो फिल्म युट्युबमा हेर्नको लागि प्रतीक्षा गरिरहनु भइरहेको छ र कमेन्टमा पनि धेरै साथीहरूले यो फिल्म कहिले आउँछ भनेर सोध्नु भइरहेको थियो। यो फिल्म युट्युबमा आउने सम्बन्धी कुनै पनि जानकारी आएको छैन, तर यो फिल्म हेर्न चाहने साथीहरू जो एकदम धेरै प्रतीक्षा गरिरहनु भइरहेको छ उहाँहरूले चाहिँ फेसबुक पेज मार्फत यो फिल्म हेर्न पाउनुहुनेछ। यो फिल्म एक हप्ता अगाडि ट्रेन्ड मुभिज नामक फेसबुक पेजले अपलोड गरेको थियो। तपाईहरुले ट्रेन्ड मुभिज नामक फेसबुक पेज सर्च गरेर यो फिल्म हेर्न सक्नुहुनेछ र यात्रा नेपाली मुभी भनेर सर्च गर्नुभयो भने पनि सजिलैसँग यो फिल्म भेटाउन सक्नुहुनेछ। फिल्म अफिसियली रिलिज भएको छैन, विभिन्न प्लेटफर्म मार्फत पाइरेसी गरी सोसल साइटहरूमा अपलोड गरिएको छ, त्यसैले फेसबुकबाट पनि डिलिट हुन सक्ने सम्भावना रहेको छ। सकेसम्म कसैले पनि फिल्म लिक गर्ने काम नगरौँ। हस्त भिडियो अहिलेलाई यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेमा कृपया लाइक कमेन्ट गर्नुहोला र यदि तपाईँहरू फिल्मी अपडेट नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सनुहोला। फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु भन्दै बिदा चाहन्छु। धन्यवाद।